झन् सर्भर डाउन भयो भनेर राज्यले माफी माग्नुपर्ने ठाउँमा 1500 रुपियाँ एक्स्ट्रा तिर्न लगाइएको अवस्था छ। अब यो भनिरहँदा हामी झोले हुन्छौँ।
ब्लुबुकको तिर्न जाँदाखेरि चाहिँ हामीले क्युआरबाट पेमेन्ट गर्न मिल्छ नि, यहाँ मिल्दैन क्या दाइ, क्युआर मिल्दैन, क्यास लिएर आउने।
यहाँ क्युआरबाट अनि डिजिटल नेपालको कुरा गर्छौँ।
खोइ त अनि।
कस्तो हुँदो रहेछ भने यहाँ अर्को कुरो इन्ट्रेस्टिङ, एउटा पेज प्रिन्ट गर्नलाई 1 घन्टा लाइन, त्यसपछि मेडिकल गर्नलाई अर्को 1 घन्टा लाइन, त्यसपछि कति पैसा बुझाउने भन्नको लागि अर्को 1 घन्टा लाइन, त्यसपछि ब्याङ्क भाउचर भर्नको लागि अर्को 1 घन्टा लाइन।
तपाईँ चाहिँ अमेरिकाबाटै आएको कार्यालय सुन्नु न भाइ, सुन्नु त भाइ, भाइ, 4-5 दिन सर्भर डाउन भयो हुनाले त्यो सेवाग्राहीको चाप चाहिँ बढेछ अहिले।
सर, यहाँ पार्किङ गर्नुभएको छ, के छ पार्किङ भेटेन?
पार्किङ नभएर सर।
पार्किङ नभएर यहाँ गर्नु पर्यो। यो कार्यालयको पार्किङ छ कि छैन?
पार्किङ आधिकारिक पार्किङ छैन।
यहाँ बाइकहरू हेर्नुहोस् कति पार्किङ छ। अनि नाम चाहिँ के हो? यातायात व्यवस्था कार्यालय। यातायात व्यवस्था कार्यालय जसको नाम हो त्यसको आफ्नै पार्किङ अव्यवस्थित छ।
भित्र पङ्खा पनि छ, एसी पनि छ, तर हामीले राजस्व तिर्छौँ हाम्रै पैसाले। कम्तीमा यहाँ 4-5 वटा पङ्खा झुन्ड्याइदिँदाखेरि त।
तर त्यो त कार्यालयको समस्या भयो नि, सेवाग्राहीको त समस्या होइन त्यो।
हो, त्यो कार्यालयको हो,
सर, यो नो पार्किङको गाडीहरूलाई पार्किङमा राखेको छ, गर्नुहोस् न कारबाही। कार्यालय अगाडि त्यत्रो गाडीहरू छ, प्रत्येक दिन नो पार्किङकै कारण लाखौँ रुपियाँ फाइन काट्छ।
त्यो छैन, त्यो त भ्रम हो त्यो।
दर्शकबिन, यति बेला हामी यातायात कार्यालय एकान्त कुनामा छौँ र अहिले भर्खरै हामीले के जानकारी पाएका छौँ भने 2 दिनदेखि सेवाग्राहीहरूले हामीलाई फोन मेसेज गरेका छन्। यहाँको सर्भर डाउन भएपछि उहाँहरू सेवाबाट वञ्चित भएका छन् र यही क्रममा हामीसँग हुनुहुन्छ कार्यालय प्रमुख केशव कुमार जीएम। उहाँसँग हामी कार्यालय प्रमुख केशव कुमार जीएमसँग हामी छोटो समय लिएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कसरी यो कार्यालय कसरी सञ्चालन भइरहेको छ?
होइन, अब नियमित काम भइरहेछ। अहिले चाहिँ यो पछिल्लो यो हप्तामा चाहिँ सर्भर डाउन, देशैभरि सर्भर डाउन भयो हुनाले, 4-5 दिन सर्भर डाउन भयो हुनाले त्यो सेवाग्राहीको चाप चाहिँ बढेछ अहिले। अनि मिडियामा चाहिँ के आयो भन्दाखेरि साउन 1 गतेदेखि लाइसेन्सको फी डबल हुन्छ भन्ने मिडियामा आयो। आइसकेपछि उहाँहरूले अब 1 गतेभन्दा अगाडि चाहिँ लाइसेन्स रिन्यू गर्नुपर्छ भनेर यहाँ सेवाग्राहीको अत्यधिक चाहिँ प्रेसर छ।
मिडियामा आएको कुरामा कतिको सत्यता छ? साँच्ची
त्यो हामीलाई थाहा छैन। अब हामीले आर्थिक ऐन अहिलेसम्म, मैले अघि न आधी घन्टा अगाडि पनि हेरेको थिएँ मन्त्रालयको वेबसाइटमा, अहिलेसम्म आर्थिक ऐन चाहिँ सार्वजनिक भएको छैन। भोलिदेखि कार्यान्वयन हुने हो त्यो सार्वजनिक आर्थिक ऐन। आर्थिक ऐनमा चाहिँ बढेर आयो भने बढ्छ, बढेर आएन भने बढ्दैन।
कति दिनसम्म सर्भर डाउन भएको थियो?
सर्भर त गत हप्ता शुक्रबारदेखि अस्तिसम्म सर्भर डाउन भयो। हिजो चाहिँ आएको हो, फेरि फुल फेजमा आएन, आंशिक रूपमा मात्रै आएको छ। सर्भर चाहिँ अहिले चाहिँ आउनु चाहिँ आएको छ। कस्तो छ भन्दाखेरि 10 मिनट आउँछ, फेरि जान्छ, फेरि जान्छ, फेरि आउँछ, त्यस्तो भइरहेछ। आउने जाने आउने जाने भइरहेछ।
सरकारले जसरी भन्छ नि, सरकारले भन्छन् 24 घन्टामै लाइसेन्स हातमा आउँछ लगायतका कुराहरू जुन हुन्छ, यसमा प्राविधिक कारणहरू के छ?
त्यो त आइरहेछ। पहिला चाहिँ ब्याकलग लाइसेन्सहरू पनि हामीसँग सबै आइसकेको छ। अहिले अब 24 घन्टा कस्तो भन्दा जस्तो आज रिन्यू हुन्छ नि, आज रिन्यू ट्रायल पास राजस्व काट्नेहरूको चाहिँ यातायात व्यवस्था विभागले सुरक्षण मुद्रण केन्द्रलाई आजै डेटा पठाउँछ, आजै डेटा पठाउँछ, भोलि पर्सि उसले छाप्छ। अनि सुरक्षा मुद्रण केन्द्र छापेर हामी कहाँ आउनलाई हप्ता 10 दिन लाग्छ।
यो कार्यालयको पार्किङ छ कि छैन?
पार्किङ आधिकारिक पार्किङ छैन।
अनि जसरी नो पार्किङमा गाडीहरू हुन्छ नि सेवाग्राहीहरूको, अनि आम सर्वसाधारण जनताले नो पार्किङमा गाडी राख्यो भने कारवाही हुन्छ। यो कार्यालयबाट सेवा लिन आउने सेवाग्राहीहरूले पार्किङ चाहिँ कहाँ गर्ने?
यस्तो छ, यो पार्किङको कुरा चाहिँ यहाँ दुईवटा अफिस छ, दुईवटा अफिस छ। केही वर्ष
त्यो सबैलाई थाहा छ।
अगाडिसम्म हामीले यहाँ पर भाडामा पनि ल्याएको थियौँ हामीले पार्किङ भनेर। त्यहाँ चाहिँ सेवाग्राहीहरूले पार्किङ गर्न नजाने भएर त्यो लिन छोड्यो। अब अहिले चाहिँ यतापट्टिको त्यो उसमा यो विद्युत प्राधिकरणको जग्गा छ, त्यहाँ चाहिँ उहाँहरूले पार्किङ गर्नुहुन्छ। अगाडि लेनमा पार्किङ गर्नुभएको छ। यो समस्या, मेन समस्या चाहिँ पार्किङ छैन यो कारण
दैनिकी तपाईँहरूले कतिजना सेवाग्राहीहरूलाई सेवा दिँदै हुनुहुन्छ?
बढेछ एकदम। तपाईँले चाहिँ एकदम ठिक प्रश्न के गर्नुभयो भने हाम्रो लाइसेन्स नवीकरण गर्ने काठमाडौँ उपत्यकामा सबभन्दा बढी यही हो, यही अफिस हो। हामीले दैनिक चाहिँ हाम्रो क्षमता 200, 250, 300 हो, हामीले गरिराखे पनि 300 हो होइन नवीकरण गर्ने। अहिले यो पछिल्लो एक हप्ता चाहिँ हामीले हिजोको मात्र डेटा हेर्नु छ भने हामीले 900 गऱ्यौँ। अस्तिको उमा चाहिँ यो हप्तादेखि हामीले 800 900 गरिरहेछौँ। त्यो हाम्रो क्षमताभन्दा बढी कुरा हो। हामीले हिजै मात्र हामीले साँझ 7 बजीसम्म काम गऱ्यौँ हामीले।
यसरी काम गरिरहँदा के कस्ता चुनौती हुन्छ?
धेरै चुनौती छ। सर्भर डाउन हुने एउटा हजुरले बुझिसक्नुभयो। हामीले सर्भर बिना हामी काम गर्नै सक्दैनौँ, सबै म्यानुअल काम गर्ने हो।
अब हामीले हिजो बेलुका 4 बजे हामीले मेन गेट बन्द गऱ्यौँ।
यहाँले 900 जना
मेन गेट बन्द गरेर हामीले कोटा फुल भयो रिन्यूको भनेर नोटिस टाँसेर भित्र गेटभित्र छिरिसकेको सेवाग्राहीलाई हामी सेवा दिँदाखेरि हिजो हामीले ब्याङ्कको र चाहिँ राजस्व लिने साथीहरू चाहिँ साँझ 8 बजीसम्म बस्नुभयो। हामी चाहिँ 7:30सम्म बसेर हामी यहाँ काम गरेको हिजो।
जसरी यहाँले भन्दै हुनुहुन्छ क्षमताभन्दा बढी सेवाग्राहीहरूलाई सेवा दिँदै हुनुहुन्छ, तैपनि यस कार्यालयमा आउने अधिकांश मान्छेहरू कोही सन्तुष्ट चाहिँ किन हुँदैन?
सन्तुष्ट छन्। अब त्यो हामीले चाहिँ अब त्यो 800-900 त लाइसेन्स रिन्यू गरेर मात्र आउने हो। हामीले दैनिक 5000 लाइसेन्स वितरण गरिरहेछौँ, स्मार्ट कार्ड वितरण गरिरहेछौँ होइन। लिखित चाहिँ 400-500को लिखित गरिरहेछौँ। नयाँ दर त त्यति सङ्ख्यामा हुन्छ। त्यो भावनाले अब त्यो त्यस्तो त्यो 8-9 हजार अहिले चाहिँ 10,000 आइराख्नु भएको सेवा गरेर मात्र 10,000 आउनुहुन्छ अहिले।
आगामी एउटा कुरा
सबै टोटल लाइसेन्स लिन आउने, नवीकरण गर्न आउने, लिखित दिन आउने, ट्रायल दिन आउने।
थप प्रभावित हुने गरी त्यो सेवाग्राहीहरूलाई थप सेवा दिनलाई यहाँहरूले के कस्ता तयारी गर्नुभएको छ?
यो चाहिँ अब भोलिदेखि अनलाइन हुने भनेको छ। नयाँ प्रणाली चाहिँ यातायात व्यवस्था विभागले चाहिँ यो सर्भर डाउन भएको कारण पनि त्यही हो। यातायात व्यवस्था विभागले नयाँ नयाँ चाहिँ सर्भर भोलिदेखि लन्च गर्दैछ। भोलिदेखि त्यो सर्भरबाट हामी काम गर्दैछौँ। त्यो सर्भरले त्यो प्रणालीले चाहिँ सबै सेवाहरू अनलाइन दिने भनेको छ। त्यो अनलाइन 100% अनलाइन भइदियो भने सेवाग्राहीले पनि दुःख हुँदैन, हामीले पनि दुःख हुँदैन।
यहाँ कार्यालय प्रमुख पनि हुनुहुन्छ, मलाई एउटा प्रश्न सोधेर म जान्छु यहाँबाट। जसरी यो कार्यालयमा नो पार्किङको अवस्था छ, पार्किङको व्यवस्थापन छैन तपाईँहरूको, आम सर्वसाधारण जनतालाई दैनिकी लाखौँको चिट काट्छन् ट्राफिकले होइन, त्यो अव्यवस्थित पार्किङका लागि यहाँहरूबाट के कस्ता पहल हुँदैछ र त्यो
हाम्रै पहलमा चाहिँ हामीले त्यहाँ अगाडिको त उसमा विद्युत प्राधिकरणको एउटा जग्गा छ, त्यहाँ चाहिँ पार्किङ गरिराख्नु भएको छ। अब सायद सरकारले अब चाहिँ पार्किङको लागि छुट्टै केही व्यवस्था गर्ला, हामीले त्यो कुरा गरिरहेका छौँ। कुनै जग्गा भाडामा ल्याएर, कुनै जग्गा लिजमा ल्याएर हामी चाहिँ पार्किङको प्लानिङ गरिरहेछौँ।
किनभने यो कार्यालयहरूमा तर त्यो त कार्यालयको समस्या भयो नि, सेवाग्राहीको त समस्या होइन त्यो।
हो, त्यो कार्यालयको हो। कार्यालयको अब आफ्नै चाहिँ पार्किङ नभए हुनाले अब यदि सरकारले चाहिँ जग्गा
जसरी आम जनतालाई लाखौँ रुपियाँ फाइन काटिन्छ नि, त्यसरी नै तपाईँहरूलाई किन काट्दैन?
काट्दैन
प्रत्येक दिन नो पार्किङकै कारण लाखौँ रुपियाँ फाइन काट्छ।
त्यो छैन, त्यो त भ्रम हो त्यो।
भ्रम होइन, यथार्थ हो, हामीले रिपोर्टिङ गरेका छौँ।
होइन होइन, छैन छैन, पार्किङ छैन, भ्रम त्यो हजुरको त्यो कसरी डेटा लिनुभयो होइन।
कसरी भ्रम भन्नुभयो तपाईँले?
त्यो अब ऐनमा आयो, त्यस्तो आयो भने अब फेरि त्यो फेरि ट्राफिक प्रहरी कार्यालयको कुरा हो, हाम्रो होइन होइन।
त्यही त ट्राफिकले आम सर्वसाधारणलाई लाखौँको फाइन काट्छ। यहाँ कार्यालय प्रमुख हुनुहुन्छ, यहाँको कार्यालयमा यदि कसैले सेवा लिन आयो र त्यसलाई पार्किङको व्यवस्था भेटेन भने तपाईँको कार्यालयलाई फाइन काट्ने कि नकाट्ने?
अब लाखौँको भन्ने त मलाई लाग्छ त्यो होइन होला,
प्रत्येक दिन लाखौँको, प्रत्येक दिनको कुरा गरे।
होइन होला होइन। त्यो पार्किङको लागि चाहिँ हामी केही प्लानिङ गर्दैछौँ।
यसलाई अब सबै कुरा डिजिटल युगमा हामी प्रवेश गर्दैछौँ। यो कार्यालयलाई प्रविधि मैत्री बनाउनलाई यहाँहरूले के कस्ता पहलहरू गर्नु?
भने मैले भोलिदेखि हाम्रो नयाँ लन्च हुँदैछ प्रणाली,
फेरि सर्भरहरू डाउन हुन्छ, फेरि त्यस्तै अवस्था।
त्यसबाट हामी चाहिँ त्यो प्रणालीबाट चाहिँ हामीले धेरै कुराहरू अनलाइन गर्दैछौँ हामी भोलिदेखि नै।
बिचौलियाहरूको प्रभाव कतिको छ?
बिचौलिया छैन, छैन, जिरो, शून्य।
पुरै न्यून छ।
लाइसेन्समा बिचौलिया हुँदैन, शून्य छ।
एकजना अमृत कडेल भेट्नु भएको छ। यो कार्यालयमा हामी इन्टरभ्यू सकाएर निस्किने क्रममा उहाँसँग भेट भयो। के के समस्या छ तपाईँको?
नमस्ते, म चाहिँ लाइसेन्स मेरो रिन्यू फेल छ, मेरो 1 वर्षदेखि फेल छ। कारण चाहिँ म विदेशमा युएसएमा थिएँ स्टुडेन्ट भिजामा। अहिले म 20 दिनको छुट्टीमा आउँदा यो म घरै नगई, चितवनै नगई यहाँ रिन्यू गर्छु र अनि घर जान्छु भनेर आएको थिएँ। म 2 घन्टा बसिसकेँ, लाइनमाथि लाइन, लाइनमाथि लाइन, काम चाहिँ हुँदै हुँदैन। यसरी त कसरी हुन्छ भन्ने कुरा। यहाँ कर्मचारी 5 जना मात्रै हो, कार्यालयभित्र 5 जना मात्रै हो भने त ठिक छ, नत्र भने यति धेरै कर्मचारी हुँदा हुँदै काम किन यति ढिला सुस्ती
ल, म उहाँलाई कार्यालय प्रमुखसँगै भेटाइदिइरहेको छु। यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्। यहाँका कर्मचारीहरूले मेहनत चाहिँ निकै गरेका छन्, तर त्यो मेहनतले पनि पुगिरहेको अवस्था छैन। सर, एकजना सेवाग्राही उहाँ हुनुहुन्छ, तपाईँको रिन्युअल मात्रै गर्नुपर्ने छ है
हो? मेरो एक्सपायर हो लाइसेन्स, सिस्टममा देखिन्छ, सिस्टमबाट प्रिन्ट गर्नलाई मैले आधी घन्टा खर्च गरेँ। सिस्टमबाट प्रिन्ट गर्न म घरबाट ल्याउन सक्छु, त्यो फेक हो या ओरिजिनल हो भन्ने त मैले ल्याएपछि त त्यो जेन्युन हो। म पनि IT master गरेको स्टुडेन्ट हो, साइबर सेक्युरिटी युएसएबाट आउँदैछु। म काम गर्न म त सोचेको थिएँ फागुनको अन्तिमतिर।
सर? एउटा गुनासो उहाँलाई कार्यालय प्रमुख उहाँ हुनुहुन्छ, उहाँलाई।
सर म अमेरिकादेखि आज ल्यान्ड मात्रै आज भएको छु र म रिनुको लागि आएको थिएँ।
तपाईँ के को लागि आउनु भएको अहिले?
मैले साह्रै दुःख पाएँ सर।
के भयो?
मैले एउटा पेपर यो प्रिन्ट गर्नु लाइसेन्स यहाँ छ, प्रिन्ट गर्नको लागि 15-20 मिनट, 2 घन्टा आधी घन्टा लाग्ने।
तपाईँ लाइसेन्स ल्याउनु न, तपाईँले अमेरिकै कुरा नखोज्नु न, नेपाल आएपछि नेपालको कुरा पढाइमा आउनु न।
होइन, उहाँ आजै आउनु भएको छ अमेरिकाबाट, उहाँले त्यो भन्दै हुनुहुन्छ
होइन, सिस्टममा काम हुन पर्यो। म 20 दिनको छुट्टीमा आएको छु, मैले सेवा नपाउने सर।
तपाईँले के भयो, तपाईँले सेवाबाट
उहाँको रिन्युअल गर्नु
म फटाफट रिन्यू गरेर निस्किन चाहन्छु सर।
कसले वञ्चित गर्यो भन्नु त? अनि जानु न, रिन्यू गरेर जानु न। अनि
रिन्यू गर्नलाई अत्याधिक भिड छ सर।
भइरहेको छैन, उहाँ 2-3 घन्टा।
हो, लाइन लाग्नुपर्छ, तपाईँको लाइनमा बस्नुहोस्।
कति समय लाग्छ हाम्रो एउटा लाइसेन्स रिन्यूको लागि?
थाहा छैन हजुर, हामीले 300 दैनिक गर्छौँ। हाम्रो क्षमता अहिले हिजोदेखि हामी 900 गरिरहेछौँ।
हाम्रो दरबन्दी कति कर्मचारी अभाव भए यातायात मन्त्रालयमा
तपाईँ जानु,
सर यहाँ कर्मचारी कति छन् सर?
हाम्रो यातायात
हामीसँग फुल छ कर्मचारी, तपाईँले
कति
कर्मचारीको समस्या भने यातायात
जानु है,
छन् सङ्ख्या भनौँ मिल्दै
मन्त्रालयमा निवेदन गएको छ।
39 जना छौँ हामी। ल जानु, तल जानु, रिन्यू गर्नु जानु है।
तपाईँहरूको रिन्यूको लागि मैले पोसिबल भएन सर, लाइन बिना गर्नु पर्दैन सर।
तपाईँ लाइन चाहिँ बस्नुपर्छ हजुर, लाइन बिना चाहिँ हामी सक्दैनौँ।
तर चितवन जाने मान्छे
लाइन जानुहोस्। सुन्नु न, तपाईँले सेवाबाट वञ्चित गरेर कसैले?
सेवाबाट वञ्चित होइन, त्यसरी सेवा हुन्छ सर?
सर अलि खरो नबोलिदिनुहोस् न, मिठो बोली बोलेर पनि हुन्छ नि।
होइन, सेवाबाट वञ्चित होइन,
तपाईँ त्यसो गर्नु न, तपाईँ लाइन
उहाँले
त्यसलाई सेवा
जानु,
खरो
भन्छ सर? त्यो गाईबस्तुको भिड जस्तोलाई सेवा भन्छ सर? युएसएमा हेर्नुहुन्छ 5 बजे कार्यालय समयमा जो जो कर्मचारी छिर्छ लाइन,
जानु जानु। अब तपाईँलाई चाहिँ हामी उहाँलाई सुन्नु, अब उहाँले के हो भने म लाइन बस्दिनँ भन्नुहुन्छ होइन, लाइन त बस्नुपर्छ,
लाइन बस्न त तयार हुनुहुन्छ, 2 घन्टा बस्नुभयो।
एकछिन एकछिन यो खबर लाइन बस्दिनँ भन्ने होइन, लाइन बस्दाखेरि सेवाग्राहीले काम सम्पन्न गरेर जो 5 बजेभित्र छिरेका छन् तिनीहरूको सेवा
बस्नु पर्यो, ल जानु जानु जानु।
अरूको भन्दिनँ सर, एउटा एकछिन यो ल्याउनुहोस्, तपाईँको यो ल्याउनुहोस् न सर।
सम्पन्न भएर घर निस्किन पाउनुपर्छ। यसको ग्यारेन्टी कार्यालय प्रमुखले दिनुपर्छ
एउटा यो काम चाहिँ मेरो, हामी सञ्चारकर्मीको अनुरोध छ, उहाँको काम प्लिज, उहाँ अहिले नै टिकट पनि छ।
हामीले चाहिँ छिटो चाहिँ गर्न,
सर।
होइन के होइन लाइन मिसेर होइन, उहाँ 2 घन्टा लाइन
लाइन मिचेर चाहिँ गर्न सक्दैनौँ हामी।
यसरी समस्या 20 दिनको छुट्टीमा आएको मान्छे 2 दिन
बसिसक्नु भएको छ। यदि मिल्छ भने उयो
बिहान
3 दिन धाउने सर।
हेर्नुहोस् न, उहाँको यो पासपोर्टमा यो टिकटै छ, एउटा
आजै
ठिक छ, ल जानु, तल जानु, गरिदिनुहुन्छ है।
अनुरोध मात्रै।
101मा जानु, रुम नम्बर
कसलाई? एकछिन
101मा त पेपर प्रिन्ट भयो सर, आधी घन्टा बसी पेपर प्रिन्ट भयो।
हजुर हो, तपाईँको रेकर्ड पढिसक्यो,
मेडिकललाई 1 घन्टा बस्ने, फेरि रसिद
सुन्नुहोस् न, तपाईँको काम देखिए,
मेडिकल बस्नुभयो,
मेडिकल यहाँको 175 रुपियाँ तिरेर मेडिकल हुँदो रहेछ मात्र, डक्टरको साइन हुन्छ, अरू केही हुँदैन।
ल जानु जानु जानु,
मेडिकल त्यसलाई हुन्छ।
ल ल जानु जानु, हजुर जानु, रिन्यू गरेर जानु है, जानु। तपाईँ लाइन चाहिँ बस्नुपर्छ। तपाईँ हिजो अस्ति लाइन आउनुभएको भए लाइन बस्नु पर्दैन।
ठिक छ, तपाईँ हिँड्नुहोस् न 101 नम्बर कोठामा।
सर म नभएर मैले
हाम्रो क्षमता सुन्नुहोस् त, सुन्नु न,
ठिक छ, उहाँ पनि प्रेसरमा हुनुहुन्छ, ठिक छ।
जरिवाना तिरेको छु।
हाम्रो के हो भने हाम्रो क्षमता 300 हो होइन, हामीले दैनिक 300 गरेर आएको।
300
अहिले सुन्नु न तपाईँले मेरो
300 साह्रै कम भएन सर।
तर क्षमता भनेको उहाँले,
कुरा, हामीले दैनिक,
5000 दिनमा लाइसेन्स प्रिन्ट भनेको छ, 300 जम्मा।
तर होइन होइन होइन
तपाईँले नबुझिकन नबोल्नु न, कुरो के हो भने हामीले दैनिक 300 रिन्यू गर्छौँ। यो हप्ता चाहिँ के हो भन्दाखेरि सर्भर डाउनले गर्दाखेरि अहिले हामीले दैनिक 900 गरिरहेछौँ। डबल टेबल क्षमताभन्दा बढी हामीले लाइसेन्स रिन्यू गरिरहेछौँ क्या है।
बुझ्नुभयो, ट्रिपल गर्दै हुनुहुन्छ उहाँहरू। ठिक छ,
यो भिड भनेको एक हप्तादेखि मात्रैको हो, योभन्दा अगाडि भिड थिएन है।
यो 4-5 दिनदेखि सर्भरै डाउन थियो कि सर, त्यही भएर पनि अझ।
यो सर्भर डाउनले गर्दाखेरि हो।
यस्तो समस्यालाई केही गर्न सकिन्छ सर?
तपाईँ जानु, रिन्यू गर्नु, जानु।
ठिक छ, हामीले
तपाईँको के हो भने रिन्यू गर्दैन भने तपाईँको समस्या, हामीले समस्या हुन्थ्यो होइन।
सर तपाईँको
तपाईँले लाइन त बस्नुपर्छ।
कस्तो हुँदो रहेछ भने यहाँ अर्को कुरो इन्ट्रेस्टिङ, एउटा पेज प्रिन्ट गर्नलाई 1 घन्टा लाइन, त्यसपछि मेडिकल गर्नलाई अर्को 1 घन्टा लाइन, त्यसपछि कति पैसा बुझाउने भन्नको लागि अर्को 1 घन्टा लाइन, त्यसपछि ब्याङ्क भाउचर भन्नको लागि अर्को 1 घन्टा लाइन, त्यसपछि राजस्व बुझी लिए भनेर कार्यालयले एउटा प्रिन्ट दिनलाई
तपाईँ चाहिँ अमेरिकाबाटै आएको कारणले सुन्नु न भाइ, सुन्नु त ए भाइ, भाइ सुन्नु त, ए भाइ भाइ भाइ, उहाँलाई तपाईँ सुन्नु न, तपाईँ चाहिँ अमेरिकैबाट आएको कारणले तपाईँले
दर्शकबिन उहाँ अमेरिकाबाट आउनुभएको छ, एयरपोर्टबाट।
अर्को 1 घन्टा लाइन, 5 घन्टा एउटा लाइसेन्स रिन्यूको लागि हुन्छ
एकछिन एकछिन यो देखाउनुहोस्, यो पासपोर्ट हेरौँ।
सुन्नु न, तपाईँ अमेरिकैबाट आएको कारणले गर्दाखेरि तपाईँ लाइन लाग्न पर्छ भन्ने होइन हजुर।
होइन ठिक छ, सुन्नु सुन्नु, होइन त्यो उहाँले त्यो भनेको
होइन? 5 घन्टा एउटा
हो, लाइन बस्नु,
यो एकछिन
लाइसेन्सको लागि त्यो
लाइसेन्स बस्नु,
सर सर एक सेकेन्ड सर,
नियमसङ्गत भएन सर, त्यो
तपाईँ लाइन त बस्नुपर्छ,
एक सेकेन्ड, हेलो सर
वैज्ञानिक र व्यवहारिक भएन।
लाइन चाहिँ बस्नुपर्छ।
एउटा लाइसेन्स रिन्यू गर्नको लागि 5 घन्टा लाइनमा बस्नु व्यवहारिक र नियमसङ्गत भएन।
सर एक सेकेन्ड, यो टिकट हेरौँ, उहाँको आजैको टिकट हो। उहाँ आजबाट अमेरिकाबाट आउनुभएको छ, उहाँ घर नगएर पहिला आफ्नो 20 दिनको बिदामा आउनुभएको छ।
20 दिनको छुट्टीमा आएको
20 दिनको बिदामा नेपाल आउन बित्तिकै उहाँ लाइन बस्नुभएको छ।
ल जानु ल जानु जानु जानु, रिन्यू गर्नु जानु है,
अमेरिकाबाट नेपाल सेवा लिन आउँदाखेरि, आफ्नो लाइसेन्स रिन्युअल गर्न आउँदाखेरि लाइन बस्नुपर्ने बाध्यता छ।
बस्नुपर्छ, हुन्छ, आजै हुन्छ, आजै हुन्छ, जानु।
कर्मचारीहरूको कुरा सुन्नु हो भने उहाँहरूको आफ्नै किसिमको बाध्यता छ। उहाँहरूले भन्नुहुन्छ 300 जनालाई सेवा दिनुपर्ने ठाउँमा हामीले 900 जनालाई सेवा दिइरहेका छौँ प्रत्येक दिन, र सर्भर पनि डाउन थियो। उहाँहरूको कुरा सुन्यो भने उहाँहरू छुट्टै पीडामा हुनुहुन्छ, उहाँको पीडा फेरि छुट्टै छ। सरकार अनुरोध गर्न चाहन्छु, यो सेवालाई प्रभावकारी बनाउनलाई कुनै ठोस कदम चाल्नुपर्छ, मात्रै फाइन काटेर जनतालाई दुःख दिने काम चाहिँ नहोस्।
तपाईँले चाहिँ एउटा फेरि के भने तपाईँ चाहिँ सुन्नु।
अर्को कुरा यो।
दर्शकबिन, यो दृश्य जुन हेर्दै हुनुहुन्छ यो कुनै फन पार्क होइन, कुनै मेला लागेको छैन, यो त सरकारलाई कर तिर्न आएका आम नेपाली हुन्। र यहाँनिर यो दृश्य देखाउँ, यो भिडभाड, र एकजना यही भिडभाडमा एकजना व्यक्ति हामीलाई भेट्नुभएको छ। 2 दिन अगाडिसम्म उहाँको लाइसेन्सको रिन्युअल गर्ने समय थियो, तर 2 दिन सर्भर डाउन भएकै कारण 1500को ठाउँमा उहाँले 3000 तिर्नु पर्यो। त्यो गुनासो हामीलाई गर्दै हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो, दिवाकरजी तपाईँ अलिकति कुरा राखिदिनुहोस्, हामीले बोल्यो भने फेरि हामी थुनामा जान्छौँ कि भन्ने डर छ। मैले भने यदि कुरा राख्नु छ, पीडा समस्या तपाईँको हो भने तपाईँले नै राख्नुपर्छ। के नाम हो त, आफ्नो परिचय दिनुहोस्, कुरा भन्नुहोस्।
मेरो वरुण मैनाली,
के काम के थियो यहाँ?
म चाहिँ लाइसेन्स रिन्यू गर्न आएको। म 2 दिन अगाडि आएको थिएँ। 2 दिन आउँदाखेरि मेरो डेट थियो, 2 दिनै डेट थियो, तर अब सरकारको सर्भर डाउन भयो, 2 दिन काम गरेनन्। नगरिसकेपछि 2 दिन अगाडि त यहाँ तनावै थियो, पुलिस प्रशासन आएर हामीलाई झ्यालै बन्द गरेर बाहिरै आउट गरे। अब 2 दिनपछि आउँदाखेरि डेट सक्यो, डेट सकेपछि अब अहिले हामी फाइन तिर्दैछौँ डबल।
अब 1500को ठाउँमा उहाँको हेर्नुहोस् 3000 तिर्नुपर्ने छ। यो 1500 रुपियाँ उहाँ एक्स्ट्रा तिर्दै हुनुहुन्छ।
यसको दोषी को? उहाँ आफै हो कि सरकार हो? सर्भर डाउन भयो, त्यो सर्भर डाउन हुनुमा आम नागरिक दोषी कि राज्य दोषी? र यसको बदलामा उहाँलाई झन् सर्भर डाउन भयो भनेर राज्यले माफी माग्नुपर्ने ठाउँमा 1500 रुपियाँ एक्स्ट्रा तिर्न लगाइएको अवस्था छ। अब यो भनिरहँदा अब हामी झोले हुन्छौँ। यो अवस्था हेरौँ, यो 1500 रुपियाँ तिर्नुपर्ने उहाँले, तर त्यसको ठाउँमा उहाँले 3000 तिर्नुभएको छ। त्यो पनि सर्भर डाउन भएकै कारण उहाँ ढिलो हुनुभयो। के भन्न चाहनुहुन्छ सरकारलाई?
ठिक छ, रिन्यू गर्दा फेल छ भनेदेखि राजस्व जस्तो अब चार्ज लगाइन्छ डबल तेवर, अब एक महिनामा यति पर्सेन्ट, 3 महिना क्रस भयो भने यति पर्सेन्ट, जस्तो 6 महिनामा 50% लिनुपर्ने हो नि, तर 24 घन्टा बित्यो भने पनि 100%, जस्तो 1500को 3000, त्यो त यो त एकदम गलत कुरा हो।
सरकार अब अर्को कुरा, उहाँको अर्को गुनासो भनौँ, यो भित्र सेवा दिने सरकारी कर्मचारीहरू एसी र पङ्खा प्रयोगमा छन्, एसी पनि छ पङ्खा पनि चलिरहेको छ। यहाँको बारेमा तपाईँ के भन्दै हुनुहुन्थ्यो?
त्यो त अब अहिले पानी परेको छ, सबैजना शीतलमा बस्नु भएको छ होइन। बिहान हामी आउँदाखेरि यहाँ गर्मी, मान्छेको भिड त्यत्तिकै डाउन, लाइन बस्नुपर्ने त्यत्तिकै पीडा छ, भित्र पङ्खा पनि छ, एसी पनि छ, तर हामीले राजस्व तिर्छौँ, हाम्रै पैसाले कम्तीमा यहाँ 4-5वटा पङ्खा झुन्ड्याइदिँदाखेरि त हामीले पनि केही राहत पाउँछौँ नि।
राजस्व तिर्नेलाई पङ्खा छैन, यहाँ माथि हेरौँ एउटा पनि पङ्खा छैन, तर राजस्व सङ्कलन गर्ने राज्यका कर्मचारीहरू एसी विथ पङ्खा छन्। अब तपाईँ सोच्नुहोस् यो देश सुशासनतिर कसरी गइरहेको छ। म अनुरोध गर्न चाहन्छु अहिलेका सरकारबाट जनताले धेरै अपेक्षा गरेका छन्। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, एकचोटि एकान्त कुनाको यातायात कार्यालयमा पनि तपाईँको ध्यान जाओस्। र यो हेरौँ माथि एउटा पनि फ्यान छैन, अहिले त पानी परेर अलिकति शीतल पनि छ। यो भिडभाड हेरौँ, यो सबै यही पैसाले यो देश चलिरहेको छ। माननीयज्यूहरू जुन टेबल ठोक्नुहुन्छ नि, त्यो टेबल ठोक्ने ठाउँको तलब तपाईँहरूको यही जनताको पैसाले हो। अब यो भनिरहँदा हामी कङ्ग्रेस एमाले माओवादीका पत्रकार भयौँ, तर यथार्थ यही हो कि आम जनताले जहाँ जहाँ दुःख भोग्छन्, जहाँ जहाँ पीडा हुन्छ त्यहाँ चाहिँ हामी पुग्छौँ। यो अवस्था देखाउँ, यहाँ राजस्व तिर्नलाई यो लाइन बसिएको छ। दर्शकबिन, हिजो दिनभरि हामीलाई एकान्त कुना यातायातबाट फोन आइरहेको थियो। यो यातायात कार्यालयबाट जनताको सेवाग्राहीको व्यापक गुनासो फोन मेसेज आइसकेपछि हामी यहाँ आइपुग्यौँ आज। र हामीलाई मेसेज गर्ने एकजना यहाँ भेट्नुभएको छ। यहाँको नाम के हो, के काम थियो यहाँको,
मेरो सुनिल बानिया। म हिजो लाइसेन्स रिन्यू गर्न आएको थिएँ। रिन्यू गर्न 5 मिनट अगाडि छिर्दाखेरि चाहिँ खुल्ला थियो, 5 मिनट पछाडि जाँदाखेरि चाहिँ त्यहाँ प्रहरीहरू लगाएर अब यो सर्भर आजको लिमिट सक्यो भनेर के अरे पेपर टाँसेर सबैलाई बाहिर निकालिदियो पुलिस लगाएर।
कतिको त्यो तिर्नु पर्यो तपाईँले? यो
यो त मेरो त यो जरिवाना नै थियो, तर लास्ट थियो नि त आज नचल्ने भन्ने हल्ला थियो। अनि हिजो चाहिँ फेरि 3 बजेदेखि बन्द थियो।
के भन्न चाहनुहुन्छ सरकारलाई? यहाँ जुन हिजो र आजको तपाईँले जुन दुःख भोगाइ छ, के भन्न चाहनुहुन्छ?
अब यहाँ सर्भर के अरे सिस्टम भन्छन् खासमा यो अब उनीहरूले कति लिमिटको सर्भर राखिरहेछन् क्या, कति इन्ट्री गर्न मिल्ने। हिजो त अब कोटा सक्यो भन्थ्यो क्या, अब कतिसम्म सकिने बनाउन सकिन्छ, धेरैभन्दा धेरै सेवाग्राहीहरूलाई ल्याउने, तर अब लिमिट क्रस गर्यो भनेर बाहिर निकाल्न त मिलेन नि।
मिलेन।
त्यही भएर मैले हजुरलाई फोन गरेँ क्या, अब तपाईँ त आफ्नो मैले मेसेज गरेँ।
तपाईँले मेसेज गर्नुभएको हस्, thank you. उहाँले हामीलाई मेसेज गर्नुभएको थियो, फोन गर्नुभएको थियो, उहाँको गुनासो हामीले हिजै सुन्यौँ। हामी व्यस्तताका कारण हिजो आउन सकेनौँ, आज आएपछि जस्तो अवस्था हिजो थियो त्यही अवस्था आज पनि छ।
ए आज त्यस्तै छ, हेर्नु नै।
तपाईँ कल्पना गर्नुहोस्, राज्यलाई कर तिर्न आउँदैछौँ हामी र कर तिर्दाखेरिको यो पीडा हो। यहाँ जुन करदाता हुनुहुन्छ, सिधा भाषामा भन्नुपर्दा आम सर्वसाधारण नेपालीलाई यहाँ फ्यान छैन, तर भित्र फ्यान र एसी रहेको यहाँका सेवाग्राहीहरूले गुनासो गरेका छन्। कर्मचारीले भनिरहेका छन् हामी तेब्बर मात्रामा सेवा दिइरहेका छौँ, दोब्बर पनि होइन तेब्बर।
अब जस्तै ब्लु बुकको तिर्न जाँदाखेरि चाहिँ हामीले क्युआरबाट पेमेन्ट गर्न मिल्छ नि, यहाँ मिल्दैन क्या त, क्युआर मिल्दैन, क्यास लिएर आउने।
यहाँ क्युआरबाट अनि डिजिटल नेपालको कुरा गर्छौँ,
खोइ त अनि खोइ क्युआरको कहीँ राखेकै छैन।
यहाँ भोचरबाट चाहिँ हुन्छ,
भाउचर भन्ने अनि क्यास लगेर बुझाउने त्यहाँ।
अनि हामी भन्छौँ डिजिटल नेपाल।
डिजिटल नेपाल।
दर्शकबिन, यो यातायात व्यवस्था कार्यालय, यो नाम चाहिँ यातायात व्यवस्था कार्यालय हो, तर त्यही व्यवस्था कार्यालयको अव्यवस्थित पार्किङ हेर्नुहोस्। यो कार्यालयको बाटोहरू हेर्ने हो भने एक प्रकारको यातायात व्यवस्था कार्यालयको पार्किङमा परिणत भएको छ। यो कार्यालयमा हेर्नुहोस्, नेपाल प्रहरीकै भ्यान पनि यहाँ नो पार्किङमा छ। यसलाई कारवाही गर्ने हिम्मत कसले गर्छ? सर यहाँ पार्किङ गर्नुभएको छ, के छ पार्किङ भेटेन?
पार्किङ नभएर सर।
पार्किङ नभएर यहाँ गर्नु पर्यो। अब यहाँ नेपाल प्रहरीहरू पनि पार्किङ नभेटेर यहाँ प्रहरीको वान टन भन्छ, ट्रक भनौँ सरल भाषामा, उहाँहरू यहाँ पार्क गर्नुभएको छ। यहाँ बाइकहरू हेर्नुहोस् कति पार्किङ छ। अनि नाम चाहिँ के हो? यातायात व्यवस्था कार्यालय। यातायात व्यवस्था कार्यालय जसको नाम हो त्यसको आफ्नै पार्किङ अव्यवस्थित छ, तर हामी सर्वसाधारणले कुनै ठाउँमा बाइक लगायो भने नो पार्किङको चिट काटिन्छ। यो भनिरहँदा फेरि नो पार्किङमा बाइक लगाउनेहरूलाई प्रोत्साहन गर्न खोजेको होइन। यातायात व्यवस्था कार्यालयकै अव्यवस्थित पार्किङले गर्दा दैनिकी दुर्घटना हुन्छ। यहाँ ट्राफिकका प्रहरीहरू आवत जावत गर्नुहुन्छ तर कसैलाई कारवाही हुँदैन। अब म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, यो कार्यालयको प्रमुखलाई कारवाही गर्ने कि नगर्ने, कि सर्वसाधारणलाई मात्रै कारवाही गर्ने? अब यहाँ आम नेपालीले किन आउँछन् भने कर तिर्न आउँछ, राज्यलाई पैसा बुझाउन आउँछ। हामी यहाँ पैसा बुझाउन आउँछौँ तर बाइक सवारी साधन कहाँ राख्ने त थाहा छैन। यत्रो बाइक हुन्छ सयौँको सङ्ख्यामा, प्रत्येक दिन अफिस आवरमा यहाँ जाम हुन्छ। अब यो अवस्था देखाउँ, यसलाई भन्छ। यहाँ अहिले यो बाइकहरू काउन्ट गऱ्यो भने काउन्टिङ गर्ने ठाउँ छैन। यो हेर्नुहोस्, यो सयौँ होइन हजारौँको सङ्ख्यामा बाइकहरू पार्किङ गरेको छ, किनभने यो कार्यालयको आफ्नै पार्किङ छैन। अब यो गाडीहरू हेर्नुहोस्, यतापट्टि यो देखाउँ, यो जाम देखाउँ, यो जामहरूको कारण यो हेर्नुहोस्, यातायात व्यवस्था कार्यालय ललितपुरमा छौँ हामी, जसको यो कार्यालयको नाम फेर्नुपर्छ। यो यातायात व्यवस्था कार्यालयलाई यातायात अव्यवस्था कार्यालय नाम राख्दा कसो होला? यो अवस्था देखाउँ, यो जाम के का लागि छ? यहाँ ट्राफिकले नियम कानुन लाग्छ कि लाग्दैन? नियम कानुन लगाउने हो भने अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु, पहिले यो सबै कुरा व्यवस्थित गर्नु पर्यो, अनि मात्रै नियम कानुनमा जानु पर्यो। मात्रै सर्वसाधारणलाई जरिवानाको नाममा प्रत्येक दिन लाखौँ वसुली धन्दा जुन चलाइएको छ, उक्त धन्दालाई बन्द गरियोस्। यो चिट काट्ने नाममा धन्दा चलाइँदैछ ट्राफिकद्वारा, राज्यद्वारा। यो यातायात व्यवस्था कार्यालयको अव्यवस्थित पार्किङको जिम्मा कसको हो? यहाँ हामी राज्यलाई पैसा तिर्न आउँछौँ, कर तिर्न आउँछौँ, तर गाडी कहाँ पार्क गर्ने त? त्यो ठाउँ उहाँहरूको दायित्व हो कि होइन? अब यो अवस्था देखाउँ,
यहाँ केही व्यवस्था छैन।
यो अवस्था। अब यहाँ हेर्नु, यो यातायात कार्यालयको, यसलाई यातायात व्यवस्था कार्यालय भन्छ, म त यसलाई अव्यवस्थित कार्यालय भन्छु, यातायात कार्यालय नभनौँ यसलाई, यो यातायात अव्यवस्था कार्यालय भनौँ बरु। जसरी यो तपाईँको ड्युटी यहीँ हो,
उतै मेरो एकान्त छ।
अनि यो अव्यवस्थित पार्किङले गर्दा यत्रो जाम लागिरहेछ, ट्राफिकलाई बोलाउनुहोस् न, कारवाही गर्नुहोस् न।
यो अब पहिला देखेर गर्नु भनेर
हजुर, ट्राफिकलाई फोन गर्नुहोस् न, हामीले फोन पनि गरेका थियौँ ट्राफिकलाई।
फोन गर्नुभएको थियो,
हजुर, जसरी यो यातायात व्यवस्था कार्यालयकै अगाडि अव्यवस्थित पार्किङहरू भइरहेको छ, यसका लागि त तपाईँहरूले पहल गर्नु पर्यो नि सर।
गर्नुपर्ने हो सर।
अनि यो सब जम्मै गाडीहरूलाई हेर्नुहोस् त, यो सबै यो नो पार्किङमा यो पुरै बाटो नै जाम गरेको छ सर, के भन्न मिल्छ?
हुन्छ, हामी बोलाउँछौँ सर।
बोलाउनुहोस् न सर, हामी यहीँ छौँ है। सर, यो नो पार्किङको गाडीहरूलाई पार्किङमा राखेको छ, गर्नुहोस् न कारबाही। कार्यालय अगाडि त्यत्रो गाडीहरू छ सर, नो पार्किङमा रहेको गाडीहरूलाई कारवाही गर्न मिल्छ?
सोध्नु त, म हटाइरहेको छु सर।
खै बोलाउनुहोस् न। यो दृश्य देखाउँ, यातायात व्यवस्था कार्यालय अगाडि जुन पार्किङहरू राखिएको छ, हामीले ट्राफिक ड्युटीमा रहेका ट्राफिकसँग बोल्न खोज्यौँ तर उहाँ हामीलाई पन्छिएर जाँदै हुनुहुन्छ। यो दृश्य देखाउँ।
कहाँदेखिको भन्नु त सर?
त्यही त, एकचोटि फोन गर्नुहोस् न, फोन गरेर मगाउनुहोस्, एकचोटि फोन गर्नुहोस्।
गरिरहेको प्लिज, गरिरहेको छु सर, सबैले थोरै कामले सर प्लिज मलाई, म गरिरहेको छु काम, मलाई डिस्टर्ब नगर्नु सर। मैले हजुर सक्दो प्रयास गरिरहेको छु।
ट्राफिक प्रहरीले भन्छन् सर म हात जोड्छु, डिस्टर्ब नगरिदिनुहोस्। त्यो हात जोडाइमा म उहाँको बाध्यता बुझ्न सक्छु, किनभने उहाँ एकजना हुनुहुन्छ र यहाँ गाडी करिब 2000 होला। कसरी कारवाही गरोस् त एकजना ट्राफिकले?